यदि हजुरहरूमध्ये कोही ब्याचलर अफ फाइन आर्ट गर्न चाहनुहुन्छ भनेदेखि कलेजलाई बुझाउनु पर्ने डकुमेन्टहरू निम्न अनुसार छन्। दुई प्रति पासपोर्ट साइजको photo, recommendation letter। Recommendation letter भन्नाले हजुरले अध्ययन गरिरहनु भएको स्कुल, कलेज, सङ्घ संस्था आदि कहाँ हजुरले आर्ट सिकिरहनु भएको छ अथवा सिक्नु भएको छैन तर इन्ट्रेस्ट छ भने पनि हजुरले चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। सिर्जना र ललित कला क्याम्पसको लागि एक एक प्रति लेटरले काम गर्छ भने काठमाडौँ युनिभर्सिटीको लागि चाहिँ दुई प्रति तयार गर्नुहोला। यसको साथै एसएलसी तथा एसईईमा प्राप्त गर्नुभएको इक्विभ्यालेन्ट डकुमेन्ट, यसमा चाहिँ हजुरले 40 तथा 40+ पर्सेन्ट ल्याएर पास गरेको हुनुपर्नेछ। यसै गरी प्लस टूमा पनि हजुरले 40 तथा 40+ मार्क्स ल्याएर चाहिँ पास गरेको हुनुपर्नेछ। माइग्रेसन नछुटाउनु होला र हजुरले टाइममा नै एप्लाई गर्नुहोला। यसको अन्तिम डेडलाइन, फर्म भर्ने अन्तिम डेडलाइन चाहिँ भदौको मसान्तमा छ दुईवटा कलेजमा, सिर्जना र ललित कलामा भनेदेखि चाहिँ काठमाडौँ युनिभर्सिटीमा अगस्त 26मा चाहिँ यसको अन्तिम डेडलाइन राखिएको छ। हजुरले चाहिँ तोकिएको मितिमा नै इन्ट्रान्स दिनुहुनेछ, जहाँ चाहिँ हजुरलाई 2D, 3D, English, interview आदि परीक्षाहरू लिइनेछन्। यदि यो परीक्षामा हजुरले पास गर्नुभयो भने हजुरले सजिलै आफ्नो सिट रिजर्भ गर्न सक्नुहुनेछ। खुसीको कुरा, हजुरलाई कुनै पनि एज ब्यारियर लाग्ने छैन। यदि हजुरमा तीव्र इच्छा चाहना छ भनेदेखि हजुरले जुनसुकै उमेरको भए पनि हजुरले चाहिँ आर्ट पढ्न गर्न सक्नुहुनेछ अथवा ब्याचलर अफ फाइन आर्ट गर्न सक्नुहुनेछ। हस्, thank you.